मेरो बर्थडे यहाँ बाटोमा घाँस मनाइदिनु। मान्छेहरू बर्थडेको दिन त घुम्न जान्छन्, साथीहरूलाई पार्टी दिन्छन्।
हेर्नु साउ गाइसहरू काक्ती।
तल बस के, तल बस। ओ my God, यति दामी देखिया छ नि यो सबै घाँस हाम्रो घरलाई जम्मै।
पेटभरि खान्छ ओछ्यान सुत्छ खाना ढोल्छ यसलाई अलिअलि खान्छ सानो।
सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। र यतातिर पनि हामी सबैजना घरमा ठिक छौँ भन्दा पनि सबैजना ठिक हुनुहुन्छ। अनि मलाई चाहिँ अलिकति बिसन्चो छ, रुगा लागेको छ, घाँटी दुखेको छ, अनि यता कानको जरा पनि दुखेको छ, आँखा पनि दुखेको छ हिजो बिहानदेखि। अनि मौसम पनि चिसो चिसो गरिरहेको छ, त्यस्तो घाम लागेको छैन, आज पानी पर्ला जस्तो गरिरहेको छ। अनि साथीहरू अलिकति शरीर बिसन्चो पनि छ, त्यही पनि हामी घाँस काट्न जान लाग्छौँ क्या आज वन। हामी धेरै समयपछि घाँस काट्न जान लाग्छौँ। हामी 3 गते हो घाँस काट्न गएको वन। त्यसपछि अब हामी युथ क्याम्पमा गयौँ, मम्मी माइत जानुभयो गरेर गएको थिएन। अनि आज जान लाग्छौँ, नानी म मम्मी अनि त्यसपछि भाउजू जान लाग्छौँ हामी चारजना। त्यति वनमा घाँस त छैन, त्यही पनि अलिअलि चारोचुरो यताउति गरेर मैले सकेको छैन, त्यही पनि मम्मीले रमाइलो पनि हुन्छ अलिअलि आफूले सके अनुसारको ल्याउनु त, अनि तिन चारवटा कुला मात्रै ल्याए पनि हुन्छ भन्नुभएको छ, त्यही भएर म जान लाग्छु। अनि अर्को एउटा कुरा फेरि आज मेरो बर्थडे हो कि, बर्थडेको दिन घाँस काट्न जान लाग्छु म। अनि फेरि हामी आज वन नास्ता खान्छौँ, के के खान्छौँ भनेपछि नानी पानी हाल है, चाउचाउ गरे सुन्तला सुनरोटी के के लाउनु भन्नुभएको छ नानीले भनेपछि, विशेष गरी नानीले। अनि मलाई तातो पानी छ।
थैलोको झोला गराएको त, थैलोको झोला गराएको त
अब अहिले गराउने कहाँ हुन्छ, गइहाल्ने हो। भाउजूले एकछिनमा घाँस काटिसक्नु भयो। रमेश आएको छैन नानी, उसमा हाल्न लिफा प्लास्टिकमा हाल क्या,
नभइरहेछ नि।
लिफा प्लास्टिकमा हाल। तातो पानी र चिसो पानी फेरि के हो त, नास्ता खाँदै घाँस काट्दै गरौँ न, अलि धेरै ल्याउँला नि त घाँस। मलाई त जाडो भएको छ कि म टोपी लगाएर जाने जस्तै। मैले ओखर खाने भनेर ल्याएको थिएँ एउटा ओखर। जाम के
त्यो मलाई भन्दाखेरि
मेरो बर्थडे यहाँ बाटोमा घाँस मनाइदिनु लाँदा चाहिँ अलिकति केक थियो, हिजो ल्याएको केक, अनि खानु दिएको त यहाँ मलाई लगाइदिनु भएको छ कि यहाँ लगाइदिन्छ नि त यसरी।
तापनि हिजो बर्थडे आजै केक हिजो खाइम भन्।
हिजो होइन क्या, राति खाएको 12 बजे। अनि राति 12 बजे खायौँ, राति 12 बजे सरप्राइज दिएर यो खायौँ। अनि त्यसपछि बचेको थियो।
मैले त हिसाब सोध्ने बेला के गरेको सपना देखेको छु र बिरालोले यस्तरी के खाइदिनु मजाले थियो राति।
बिरालोले खाइदिनु अरे।
अनि मम्मीलाई फेरि अहिले दिएको कि केक, मम्मीलाई र बुवालाई फेरि अहिले बिहान, त्यही पनि घाँस खान जाने बेला बाटोमा।
तपाईँको स्वर चाहिँ ओन भोइस भए
मेरो भोइस चेन्ज भएको नि
फेरि खाना किरिम किरिम
पुरै चेन्ज भयो।
किरिम खान्न म।
फोनमा माइली हो कि को यस्तो बोल्ने खान्छ हप्तै आएको आएको नम्बरै माइली एकछिन त कन्फ्युज भयो म पनि।
हिजो नि नानी। अझै वनमा बर्थडे मनाउने गरे, केकभरि घर खाएर अनि बर्थडे वनमा मनाउने हो त। मलाई मम्मीले यस्तो लगाइदिनु भएको छ कि केक फेरि
छिटो आउँला क्या, छिटो जाम यार।
यिनी के के खाऊ ल
भनेको मानिस गरे मलाई अझै।
खाएँ क्या मैले।
खानु के त्यसो गरेर नखानु,
सेनाले दिन्न मैले
स्यान्डल खाम क्या
खान्न म।
खानु।
अह
मम्मीलाई थाहा नदिएर हामी राति केक खाएको दुई बहिनीले, अनि त्यो रमेश बाबु भएर अब केक काटेर खाएको।
एउटा हाल्दैन नि
यसलाई त्यही चार चार
उ त्यो बोटकोमा।
जन्माउने मान्छेलाई नभन्ने, राति राति एक्लै उठेर खाने भन्नुहुन्छ क्या अहिले मम्मीले।
भन्छु मैले पनि, जम्मा मान्छे नभन्ने।
भाउजूको यही भिडियो गयो,
दिदी
मम्मीले चम्चा भाउजूले त्यही हो अब बर्थडेको पार्टी।
लास्ट खाने त बाँसुरी यसरी के खाएको
अनि मैले यता पुच्छो पाच्छो पनि गरेँ, यहाँ लगाइदिनु भएको थियो कि केक। साँझ मलाई केक ल्याइदिन्छन् कि नै अब थाहा हुन्छ। मान्छेहरू बर्थडेको दिन त घुम्न जान्छन्, साथीहरूलाई पार्टी दिन्छन्,
मेरै बेजतीको पर्थ्यो।
अनि
गइजानु त।
हामी त हामी पनि वनमा, अब हाम्रो घुमाइ पनि वनमा हुन्छ।
यति बाटो मान्छे
बाक्लो छ के?
अब तिमीले खाँदै गर्नु भयो गइन।
कुकुरलाई लगाउँ है,
बाक्लो पनि छ, ठुलो पनि छ।
मम्मी त्यो ज्याकीलाई पनि लगाउमै कस्तो गरे नानी,
साँझ टिप्न आएको जस्तो पनि।
लगाउँ के लगाउँ पानी
होइन नि लैजामै
बस्छ होला राखेर।
बस्छ जस्तो रहन।
म त गयो।
अब केक काटेर खाइहाल्यौँ, तर अब त्यस्तै भयो, बिहान भिडियो बनाउनु भएन, भिडियो स्टार्ट अघिबाट गर्ने भयो।
गर्नु छ यो त।
राति उठेर हामी तिनजना खायौँ कि, नानी म रमेश भएर। भाउजूले पनि खानुभयो, बट मम्मी बुवालाई पनि भने आएन क्या। चातेरी खुसी हुँदै आयो त, ओहो नि हामीसँग जाने हो, जाने हो।
आइज।
ल हिँड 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 हिँड। अनि मैले यहाँ कम्मरमा उयो बढी बाँधेको छु, दुईवटा छ नानीको मेरो। अनि साथीहरू खासमा आज हाम्रो धान काट्ने प्लान थियो, हाम्रो आफ्नै घरको धान काट्ने। अनि मौसमले त्यस्तो अलि मधुरो मधुरो गरेको कारण क्या, अब मौसमले पनि पानी पर्ला पर्ला जस्तो गर्यो, त्यही भएर कहिलेभन्दा धान काटी पनि हाल्ने, पानी परिहाल्ने भए पनि खत्तम हुन्छ आजको दिनभरि। हेरौँ न त भोलि राम्रोसँग घाम लाग्यो भने भोलि काटौँला भनेर। अनि हामी यति जान लाग्छौँ घाँस काट्न।
यो ज्याकिर
लास्टै मलाई त गाह्रो भएको छ साँच्चै, म त आज घाँस काट्दैन, म त बस्ने मात्रै हो, लगेको चिज खाने आउने हो नास्ता।
के बस्ने भन्नु छ, म आउने बस्ने भन्नु त म आयो।
त्यो माथि माथि हेर्ने, म चिरामा पस्ने।
हामी आइपुग्यौँ वन, अब काट्ने हामी यहीँदेखि सुरु गर्छौँ।
हामी आइपुग्यौँ।
यतै काट्ने गरेको किनभने के घाँस छ कि यहाँ नि। अब वन आइपुग्यो, अब निधारमा मच्छरले टोक्न लाग्यो क्या। ए निधार ठुलो छ भनेर पनि हो क्या कि मच्छरले यहीँ टार्गेट गरेर आउने मेरो उसमा, घाट मेरो निधारमा झ्याप झ्याप निधारमा मात्रै टोक्छ क्या मच्छरले मलाई त। अहिले त पुरै त्यो बिबिरे बिबिरा अलि यस्तो टुटिलको टुटिलको लगाएर जाने घर जाने बेला यहीँ मात्रै यहीँ मात्रै टोक्छ मच्छरले फेरि। काली त भिडियोमा क्या मैले दुईवटा दाबुसँग देखिनु त क्या। ल
पानी तातिन्छ को त्यो रुखो ठेलामा राख न। अलि ऊ त्यो तपाईँ जायो मसिनो घाँस होला।
मलाई त धौ बाखा, म त अब काट्दैन।
ओ मलाई नि धोका म खाँदैन है।
नानी र भाउजू पनि उतै परैतिर हुनुहुन्छ, अनि मम्मी भरि यहीँ तलतिर हुनुहुँदैछ, पुगेको छैन भन्नुहुन्छ मम्मीले त। मम्मीले त जति घाँस पनि काट्नुहुन्छ, यति ठुल्ठुलो भारी पनि लगाउनुहुन्छ मम्मीले त, अनि त्यही भएर पनि पुगेको छैन भन्नुभयो होला।
मम्मी भने दुनियाँको लेजेन्ड व्यक्ति हो।
अनि यो बाबुले पनि आज खासै घाँस काटेको छैन, यसले थोरै काटे, यसलाई के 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 गराउनु ठिक्क छ। निद लाग्छ क्या हो? पूजा के नाटक नगर, तल बस के, तल बस। ओइ मायाले बोलाउनु पर्छ, झन् सिरिङ्गिन्छ यो त। बस।
लारे अल्टिन्छ अन्त।
अनि हामीले नास्ता ल्याएको थियौँ, अब त्यो नास्ता खाएर घर जाने, हामी नास्ता खाएर काट्ने हुन्थ्यो नि त, तर जाँगरै लाग्छ कि उठा पनि। ओहो आज त हाम्रो नानीको पनि खुब जाँगर चले जस्तो मैले देखिरहेको छु क्या। नि नानी
मेरो घाँस खै?
तेरो घाँस पो पर छ। हो त्यही हो क्या।
ओए यति धेरै
क्यामेरामा यो कुरो पनि खेलिदिन्छ।
कुरो त लास्टै चात्रै भाउजूको झन् धेरै लागेको रहेछ। एक ठाउँ हिँड्ने भए पो होस् त।
खै एउटा मुसा।
चाउचाउ खाएर खाने हुन्छ है, धेरै नखाऊ पाइने राख अलिअलि।
त खान्छ त्यसले पनि।
ठुल्ठुलो खाला यसले
किन नलौराछ नि त।
म त अझ बुढा ल्याइदिएको छु तपाईँको बटानी।
यो बोलेको होइन
ल्याइदिएको थियो कि ल्याउनु लाग्थ्यो सबै।
बज्यो होला त, बज्यो होला।
बोइले मलाई खान्न चिज राखिदियो भन्यो।
ल साथीहरू हामी त नास्ता खाएर पनि भारी बनायौँ, अब हामी घर जाने हो। मम्मीको भारी पनि उता पर छ, मम्मीको घाँस चाहिँ उतै पर राख्नु भएको रहेछ।
छिटो के तपाईँ म बोक्ने लास्ट।
ल बोक बोक तैँले बोक है।
च्याकीले ढकन लाखा अरे
ढकल देखि ढकल।
मम्मी।
के
ढकल ठुलो छ त।
ऊ त्यो पारीको बोतल पनि ल्याउनु।
ढकलो ढकलो दुईजना के रे जाउ गरेको छ क्या। ल साथीहरू अब हामी लाग्यौँ घरतिर। आज हाम्रो टाइम धेरै बित्यो कि वनमा। 9:30 बजी घरबाट निस्केको मान्छे अनि यति यति थोरै थोरै घाँस लगेर 2 बजी जाने भनेपछि वनमा घाँस कस्तो होला हेर्नु त। मम्मीको बाहिर त अहिले त बडेमानको भएछ त मान्छे जस्तै। ओ my God, यति दामी देखिया छ नि। यो सबै घाँस हाम्रो घर लैजाऊँ है, भाउजूहरूको सबैको घाँस हाम्रो घर लैजाऊँ। आज हामी आइपुग्यौँ घर। साथी त्यो त घर आएर पनि घाँस राखिसकेछ अझै। के छ त यहाँ घरको माहौल? बुवा कता जानुभयो?
काम गर्छ।
ल साथीहरू अब एकछिन आराम गरिन्छ, सुतिन्छ, त्यसपछि बल्ल काम हुन्छ अब साँझको। साथीहरू म त नि अघि नै सुतेको त म त भुक्कै निदाएको छु, साँझै अँध्यारै भइसकेको छु, बिउजेको थिएँ। छिटो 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 आगो बालेर अनि मैले साग पकाएँ। मम्मीले बाहिर यताउति काम गर्नुभयो, बुवा पिसाउनु लाग्नु भएको छ, नानी त अघि सुतेको सुतेको थियो। मैले साग पकाएँ, अब ढिँडो पकाउन लाग्छौँ। अनि साथीहरू आज हामीले वन गएको बेलामा यति च्याउ ल्याएछौँ, च्याउ पनि पकाउने हो। अनि साथीहरू यहाँ आँटो पाक्दैछ, हामी आँटो भन्छौँ, अरू बेला ढिँडो भन्छन् भन्न त। अनि यहाँ पाक्दैछ, अनि त्यहाँ च्याउ पाक्दैछ, अनि तोरीको साग पनि पकाएको छ। हाम्रो तोरीको साग पनि खाने भइसक्यो। अनि मम्मीले टिप्नु भएको छ, मैले पकाएको त्यो चाहिँ तोरीको साग पनि पकाएँ।
तालो कहाँ खेल्नु तालो
खाने हाम्रो खान्नै होला।
मैले
म यसो झोटा खानु पर्ला अलिअलि।
दुध छारे जाला फेरि बिराला रे।
डरमदेखि उतापट्टि छ,
तिन चारवटा ल्याइन।
डरमदेखि उतापट्टि त्यहाँ तल रोपे खा क्या।
पेटभरि खान्छ ओछ्यान सुत्छ कहाँ ढोक्छ यसलाई अलिअलि खान्छ सानोमा त ओछ्यान नलगाइदिएको बल्ल यताउता गर्ने जाडोले उ गर्ने बोक्ने हो त यसलाई मिठो नि लाग्छ कहाँ बोक्नु थाहा भयो।
तल खान्नै म त
नाच्नु बुझ्ने मेरो पनि ठिकठाक भयो साथी मेरो साथी पनि नभन्नु मैले सानो नाच्छ
हुन्छ।
दबाई पनि गर्नुपर्छ नि मस्तै पैसाले।
भेडा।
मैले चाहिँ सबै काम सकेँ, अब म चाहिँ गएँ सुत्न। मम्मी नानी त अझ गइसक्नुभयो, बुवाले त पिसाउँदै हुनुहुन्छ, अझै मिलमै हुनुहुन्छ बुवा। तर हामी भने सुतिहाल्यो नानी नि। साथीहरू सुत्न पनि आइयो, सबै काम सकेर। अनि वन गयौँ, घाँस काट्यौँ, आयौँ। अब त्यस्तो बर्थडे मनाउने भएन आज बर्थडे भएर पनि। अनि त्यही हो, अब बिहानै केक काटेर बिहानै अँधेरैमा खाइयो राति नै। त्यसपछि अब फेरि साँझ हुन्छ कि बर्थडे मनाउने भन्ने सोचेर, तर केही पनि भएन त्यस्तो। घरमा पनि त्यस्तै थियो, अनि त्यही भएर केही पनि गरेन। ठिकै भयो, वन गयौँ, घाँस काट्यौँ, आयौँ, घर पकायौँ, खायौँ होइन, सबै खुसी छौँ, त्यही नै ठुलो कुरा हो, राम्रै भयो। त्यही हो साथीहरू आजको लागि काम अनि आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।